आज हामी एउटा निकै विशेष स्रोतको गहिराईमा पुग्नेछौँ, अखण्ड ज्योतिको जनवरी 1954 को अङ्क। यो केवल एक पत्रिका मात्र होइन, यो त आध्यात्मिक मार्गदर्शनको एउटा दियो हो। लौ सुरु गरौँ है त, यसले हामीलाई के सिकाउँछ?
यो अङ्कको सुरुवात नै एउटा यस्तो शक्तिशाली विचारबाट हुन्छ जसले सोच्न बाध्य बनाउँछ। सोच्नुहोस् त, त्यो समय जब भारतमा राष्ट्रिय आशाको लहर थियो, त्यति बेला यो भनाइले व्यक्तिगत क्रान्तिको यात्रामा लाग्न प्रेरित गरिरहेको थियो। त्यसो भए आउनुहोस्, यही विचारको गहिराईमा डुबुल्की मारौँ।
अब कुनै पनि सन्देशको मर्म बुझ्नलाई त्यो सन्देश कसले दियो र कुन समयमा दियो भन्ने कुरा बुझ्नु एकदमै जरुरी हुन्छ, होइन त?
अखण्ड ज्योतिको पछाडि जसको मार्गदर्शक आवाज थियो, उहाँ हुनुहुन्थ्यो युग ऋषि पण्डित श्रीराम शर्मा आचार्यजी। उहाँको सबैभन्दा ठूलो विशेषता नै यही थियो कि उहाँले हाम्रो पुरानो प्राचीन ज्ञानलाई आधुनिक समाजको व्यावहारिक आवश्यकताहरूसँग जोड्ने काम गर्नुभयो।
यो समयको सन्दर्भलाई हेरौँ न, भारतले भर्खरै स्वतन्त्रता पाएको केही वर्ष मात्रै भएको थियो। तर हेर्नुहोस् त, ध्यान तुरन्तै बाहिरी स्वतन्त्रताबाट भित्री शक्ति र चरित्र निर्माणतर्फ मोडिँदै थियो। साँच्चै यो एउटा निकै महत्त्वपूर्ण मोड थियो।
यो अङ्कको मुख्य लेखले ल है परिवर्तन गरौँ भनेर सुझाव मात्र दिँदैन, बरु यसले त परिवर्तनलाई मानव प्रगतिको लागि एउटा अत्यावश्यक, एकदमै जरुरी कुरा हो भनेर ठोकुवा गर्छ। यो हाम्रो सोच बदल्ने एउटा आह्वान हो।
र यहीँनिर आउँछ मूल अवधारणा, विचार क्रान्ति। सोच्नुहोस् त, हतियारले होइन, विचारले ल्याउने क्रान्ति। यसको सार के हो भने एउटा शुद्ध र उन्नत मन नै सकारात्मक परिवर्तन ल्याउने सबैभन्दा शक्तिशाली हतियार हो।
ल, अब कुरा आउँछ कि यो भित्री क्रान्ति गर्ने कसरी। पत्रिकाले यसका लागि केही व्यावहारिक औजारहरू पनि दिएको छ। यस्ता औजारहरू जसले हाम्रा पुराना आध्यात्मिक अभ्यासहरूलाई नयाँ तरिकाले हेर्न सिकाउँछ। आउनुहोस् हेरौँ ती के के रहेछन्।
यहाँ सङ्क्रान्तिको उदाहरण हेरौँ। बाहिरबाट हेर्दा यो फसल र सूर्यको गतिको उत्सव हो, तर भित्री अर्थ त्यो हो आफ्नो बुद्धि र आत्मालाई एउटा उच्च दिव्य प्रकाशतिर मोड्नु। मतलब चाडपर्व भनेको कर्मकाण्ड मात्र होइन, साँचो उत्सव त त्यसको गहिरो अर्थ बुझेर त्यसलाई जीवनमा उतार्नुमा छ।
अनि यहाँ गायत्री मन्त्रको उपचार शक्तिको कुरा गरिएको छ, जसको बाटो एकदमै स्पष्ट छ। यो कुनै जादुको चक्की होइन, बरु एउटा अनुशासित प्रक्रिया हो। पहिलो खुड्किलो अटुट विश्वास, त्यसपछि निरन्तर अभ्यास अनि मात्र शारीरिक र आध्यात्मिक उपचार सम्भव हुन्छ। यसले के देखाउँछ भने गायत्री मन्त्रको शक्ति विश्वासमा मात्र होइन, निरन्तरको अभ्यास र समर्पणमा पनि टिकेको हुन्छ।
अब यही अनुशासनको धागो समातेर पत्रिकाले तपको अवधारणालाई खोज्छ र तपलाई एउटा नयाँ अर्थ दिन्छ। यो आत्मनिपुणता हासिल गर्ने एउटा शक्तिशाली औजार हो भनेर।
हो, यहाँ तपको अर्थलाई पुरै बदलिएको छ। यो आफैलाई दुःख दिनु वा दण्ड दिनु होइन, बरु यो त मन र शरीरलाई शुद्ध गर्ने र भित्री शक्ति बढाउने एउटा सचेत प्रयास हो। एक किसिमले भन्दा यो एउटा आध्यात्मिक वर्कआउट जस्तै हो, जसले जीवनका जस्तो सुकै चुनौती सामना गर्न सक्ने बलियो र लचिलो व्यक्तित्व बनाउँछ।
त्यसो भए यो अनुशासन र रूपान्तरणको बाटोले हामीलाई कहाँ पुर्याउँछ त? यसले हामीलाई एउटा स्पष्ट र प्रेरणादायी गन्तव्य देखाउँछ, आदर्श मनुष्यको दृष्टिकोण।
त्यो आदर्श व्यक्तिको पहिलो गुण हो निस्वार्थ सेवा। मतलब एउटा यस्तो जीवन जो आफ्नो व्यक्तिगत फाइदाको लागि होइन, बरु अरूको भलाइ र कल्याणको लागि समर्पित छ।
दोस्रो गुण हो अटुट निष्ठा। यस्तो चरित्र जसको जग सत्य र नैतिकताले बनेको छ र जो आफ्नो सिद्धान्तमा चट्टान जस्तै अडिग रहन्छ।
र अन्त्यमा तेस्रो गुण करुणामय शक्ति। यो भित्री बल र गहिरो सहानुभूतिको एउटा अद्भुत सङ्गम हो। यस्तो शक्ति जसले काम गर्न ऊर्जा दिन्छ र साथसाथै अरूको ख्याल राख्ने करुणा पनि।
ल, अब यो 70 वर्ष पुरानो लेखबाट हामीले पाएको अमूल्य ज्ञानलाई एकपटक फर्केर हेरौँ। यसको सार के रहेछ त?
यसको मूल सन्देशलाई हामी चार बुँदामा समेट्न सक्छौँ। पहिलो, साँचो क्रान्ति बाहिर होइन, आफ्नै विचार बदलेर सुरु हुन्छ। दोस्रो, हाम्रा पुराना रीतिरिवाज र मन्त्रहरू भित्री विकास र उपचारका लागि शक्तिशाली औजार हुन्। तेस्रो, तप अर्थात् अनुशासित प्रयास नै आध्यात्मिक बल बनाउने बाटो हो। र चौथो, हाम्रो अन्तिम लक्ष्य भनेको सेवा, निष्ठा र करुणाले भरिएको चरित्र निर्माण गर्नु हो। यी बुँदाहरूले हामीले गरेको पुरै यात्रालाई समेट्छन्। र सोच्नुहोस् त, यो ज्ञान 70 वर्ष अघि जति सान्दर्भिक थियो, आज पनि उत्तिकै, सायद अझ बढी सान्दर्भिक छ।
अन्त्यमा एउटा प्रश्नमा घोत्लिन छोडेर जाउँ।
आजको संसार जहाँ सबैको ध्यान बाहिरी परिवर्तनमा छ, त्यहाँ त्यस्तो कुन एउटा भित्री परिवर्तन होला जसले हाम्रो बाहिरी संसारलाई नै बदल्न सकोस्? यो गहन आध्यात्मिक मार्गदर्शनलाई हाम्रो आजको जीवनसँग जोड्ने यो प्रश्न साँच्चै मननयोग्य छ।